नमस्कार, अहिले हामी कैलाली जिल्ला स्थित लम्कीचुवा नगरपालिका वडा नम्बर 1 मा छौँ। यसलाई विद्युत लाइन पनि भनिन्छ। राखमघाट मूलथलो भएर अछाम, दैलेखका अन्य स्थानहरू अनि सुर्खेत जिल्ला, कैलाली जिल्ला, बाँके बर्दिया जिल्लामा जति जति के भने बसाइसराई भएका छन्, म त्यो घर दैलोमा पुग्ने क्रममा आज म एउटा यस्तो ठाउँमा आइपुगेको छु जुन राखमघाटको माझीको मौखिक ज्ञान परम्पराको एउटा इतिहास हुनुहुन्छ, त्यस्तो व्यक्तित्व। समाजशास्त्रमा एउटा स्थापित मान्यता छ, कुनै पनि सामाजिक घटना वा समुदायको इतिहास केवल एउटा कारण वा एउटा व्यक्तिबाट मात्र निर्माण हुँदैन। त्यो धेरै व्यक्ति, संस्था, परम्परा र ऐतिहासिक प्रक्रियाको संयुक्त परिणाम हो। प्रसिद्ध समाजशास्त्री इमाइल दुर्खिमले समाजलाई एउटा व्यवस्थित सामाजिक संरचनाका रूपमा हेर्दै सामाजिक तथ्यहरूलाई तिनको आपसी सम्बन्धका आधारमा अध्ययन गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै गरी एआर रेडक्लिफ ब्राउन र टालकोट पार्सन्सले पनि समाजका विभिन्न संरचना र तिनका प्रकार्यहरूको समष्टिगत सम्बन्धबाट सामाजिक यथार्थता बुझ्न सक्ने धारणा प्रस्तुत गर्नुभएको छ। यसलाई हामी दैनिक जीवनबाट पनि बुझ्न सक्छौँ। उदाहरणका लागि सुदूरपश्चिममा कर्णाली नदी वारीका बनेका सडक पुलहरूको चर्चा गर्दा कहिलेकाहीँ एउटै अमुक नेताको नाम लिइन्छ, तर वास्तवमा कुनै पनि पूर्वाधार निर्माणमा नीति निर्माण गर्ने, बजेट व्यवस्थापन गर्ने, प्राविधिक योजना बनाउने श्रमिक, स्थानीय समुदाय र राज्यका विभिन्न निकायहरूको संयुक्त योगदान हुन्छ। त्यसैले कुनै पनि सामाजिक उपलब्धि वा ऐतिहासिक घटनालाई एकल प्रयासको परिणामका रूपमा हेर्नु पर्याप्त हुँदैन। यही दृष्टिकोणलाई आधार बनाएर समाजशास्त्री म्याक्स वेबरले सामाजिक यथार्थता बुझ्न व्यक्तिहरूका अनुभव, विश्वास र उनीहरूले आफ्ना कार्यलाई दिएको अर्थलाई पनि महत्त्व दिएका छन्। त्यसै गरी दक्षिण एसियाली जातीय अध्ययनमा फ्रेडरिक बार्थको जातीय सीमा सम्बन्धी अवधारणा अत्यन्त प्रभावशाली मानिन्छ। उहाँका अनुसार कुनै पनि जातीय पहिचान केवल त्यो समुदायभित्रका विशेषताले मात्र निर्धारण हुँदैन, अन्य जातिसँगको अन्तर्क्रिया, सीमाङ्कन र सामाजिक सम्बन्धले पनि त्यसको पहिचान निर्माण गर्दछ। त्यस्तै टिएच मार्शलले नागरिकताको सिद्धान्त मार्फत राज्यले नागरिकता, कानुनी अधिकार र आधिकारिक अभिलेखहरूद्वारा नागरिकको वैधानिक पहिचान सुनिश्चित गर्ने कुरा स्पष्ट गर्नुभएको छ। यिनै समाजशास्त्रीय दृष्टिकोणहरूलाई आधार मानेर आज हामी राकमघाटका माझी समुदायका ज्येष्ठ सदस्य लालबहादुर माझीज्यूसँग उहाँका जीवन अनुभवहरू, समुदायको इतिहास, सामाजिक पहिचान र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका मौखिक परम्पराका बारेमा संवाद गर्दैछौँ। उहाँका अनुभवहरूले इतिहासका लिखित अभिलेखहरूलाई मात्र होइन, समाजको जीवित स्मृतिलाई पनि बुझ्न महत्त्वपूर्ण आधार प्रदान गर्नेछन्। तपाईँहरूलाई जानकारी छ होला नि, जस्तो अमेजन जङ्गलमा थुप्रै आदिवासी हुनुहुन्छ, नेपालकै सप्तकोशी सप्तगण्डकीमा थुप्रै आदिवासी हुनुहुन्छ, ती सबैका किताब लेखिएका छैनन्, होइन? त्यो भनेको त्यसको उत्खनन गर्ने भनेको मौखिक ज्ञान परम्परा र एउटा स्मृति हो। त्यही सिलसिलामा म हाम्रा पूजनीय बुवा हुनुहुन्छ, बाँकी उहाँले आफैले परिचय दिनुहुन्छ आफ्नो। ढोग गरेँ बुवा हजुरलाई।
जय भाग्यमा भाग्यमान।
ल। हजुर।
भरिपूर्ण होस्, तेरो बढाएर खानु मन बढोस्, धन बढोस्, सम्पत्ति बढोस्, सन्तान बढोस्, काल टळोस्, आय बढोस्, मान बढोस्, मन मनमा पनि मान बढोस्।
धन्यवाद। बुवाले थुप्रै आशीर्वाद दिनुभएको छ, मलाई आशीर्वाद लाग्दैन छ। अनि त्यसपछि अब हजुरको नाम र हजुरको जन्ममिति भनिदिनु पर्यो।
मेरो नाम मेरा बाजे हुन् रन्दले माझी, बाबुजी हुन् मेरा काँसे माझी। म काँसे माझीको छोरा कान्छो छोरा हुँ। मेरा भाइ 5 हुँ, बहिनी मेरी 2 हुन्, मेरा भाइ बिना 7 हुँ। 1996 सालको भदौ 21 गते बुधबार जन्माष्टमीको राति जन्मेको हुँ। मेरा बाबुजी 1955मा जन्मेका हुन्। 32 सालमा म 77 वर्षको उमेरमा मरे। हामी माझी भनेर जन्मेका माझी होइन, हामी बनाएका माझी हौँ।
त्यो म पछि आउँछु बुवा। हजुरको नाम चाहिँ भनिदिनु भएन कि?
नाम त मेरो लालबहादुर माझी हो। छोरीले अब लाला माझी भनेर नायक त मेरो लाला माझी छ।
ठिक छ। ठिक छ, ठिक छ।
नायकमा
हजुर सामाजिक रूपमा लाला माझी भनेर चिनिनुहुन्छ। अब 87 वर्षको पुग्दै हुनुहुँदो रहेछ आउँदो भाद्रमा।
87 वर्ष त अब म यही भदौ दिवस सकिजानु यहाँ।
ए 88।
88मा लाग्दो म्याम त।
ए ल बुवा, शतक आयु होस्, मैले पनि कामना गरेँ हजुरको। हाम्रो इतिहास हुनुहुन्छ। विशेष गरेर हाम्रो मूल थलो दैलेखको राखमघाट होइन बुवा? जरा कहाँबाट सुरु हुन्छ? माझीको जरा।
त्यो कहाँबाट सुरु भयो भनेपछि त्यो पहिले अहिले अछामको सोमंशी राजा पछि भएको राजा हो त्यो। अब कुरा राजाका कुराहरू भनेपछि त्यो कलेर राजा चाइनाबाटै आएको, त्यो कलेरको यो पिखे राजा पनि अछामको डामाडोल गर्ने चाहिँ पिखे राजा हो। मगर मेरो जात खसाले पनि त्यही हो। आखिरी पछि गएर उपल्लो विषयले मारे भने अब उपल्लो विषय र हाम्रो भाइबहिनी बनाउने काम त्यही हो। उपल्लो विषयले मारेपछि त्यो पिखे राजा, पहिले पिखे राजाको मात्रै अछाम हो। त्यो पिखे राजाले हाम्रो गर्दाखेरिमा हामीले पिखे राजा हाम्रा बाजे उपाध्याय हुन्, भट्ट उपाध्यायबाट हुन्, जाजा भट्टका उपाध्याय छैन, हामी भट्ट उपाध्यायबाट।
जाजा भट्ट
अब त्यो त्यतिखेरको कुराहरू भनेपछि अहिले त्यो मलाई त्यो आज तैँले यो वार्ता गराउनु म के लाग्यो भनेपछि कसरी खुसी लाग्यो भनेपछि अहिले भाइ फाटे कसरी फाटे भनेपछि अझैले वरिष्ठ गोर्छ बनाउने, अझैले कसैमा गोर्छ बनाउने।
नै भट्टको सन्दर्भ भनिदिनु न। त्यो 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 विषयमा पनि आउँछु, त्यो आउँछु, मेरो प्रश्नमा केन्द्रित भइदिनु होला। मैले जो जरा भने नि, जरा भन्ने कुरा हजुरले एउटा सन्दर्भ निकाल्नु भएको थियो भट्ट होइन? भट्टबाट कसरी रूपान्तर, अर्को जातीय पहिचान कसरी भयो भन्ने कुराहरू हजुरलाई केही जानकारी छ?
त्यो जानकारी छ।
ल त्यो कुरा भनिदिनु न।
त्यो जानकारी कसरी भयो भनेपछि भट्ट उपाध्याय र जाजा उपाध्याय दुई भाइ हुन्।
ए
जाजाका उपाध्याय छँदैछन्, भट्टका उपाध्याय खसे।
जाजा उपाध्याय,
जाजा भट्ट र हाँस भट्ट।
जाजा।
हामीलाई पहिले पहिले के भन्दा चाहिँ हाँसिया नाची भन्दै थिए। अब अहिले त्यो अब यो वैष्णव गोठ त भट्टराई बाहुनको, भट्टराई बाहुन नै भाट बाहुन भन्छन् जुम्लातिर त। अब यहाँ मात्रै भट्टराई भन्छन्, जुम्लातिर भाट बाहुन भन्छन् त्यसलाई। यो जुम्ला उहाँ सिजातिर भाट बाहुन भन्नाले त्यो वैष्णव गोठ हो।
अहिले गोत्रमा नजाउँ,
आधा भाइ वैष्णव गोठ भन्ने, आधा भाइ काशीमा गोठ भन्ने त्यो फुट्यो नि त सबैसँग भयो। हामी राङमा आएको 18 पुस्ता भयो, 18 पुस्ता भयो।
18 पुस्ता भयो।
यो
पहिलो पुस्ता कुन हो?
पहिला हाम्रो दर्नाको बाँसकोट हो। दर्ना बाँसकोटको पटखानी हाम्रो यो, त्यो गएपछि इतिहास थाहा छ त्यहाँ। दर्ना बाँसकोटको पटखानी हाम्रो यो, त्यो पटखानीमा नौलाई नै यो दर्नारी यो घाटो धोली हो। त्यो धोलीले हाम्रो छोडेको छैन हजुर। त्यो दर्नारी त्यसलाई पनि दर्नारी धोली भन्दा छन्, हाम्रो पनि दर्नारी भन्दा छन्।
त्यो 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 ढोली कहाँ बस्छ अहिले?
यो रागमा तुल्ता बस्ने हुने त्यो दर्नारी डोली हो।
ए तुल्ता।
तिनीहरू जति हाम्रो इतिहास तिनले जानेका छन्।
ए
अब पराबाट मेरी बड्डी मरेर पर त्यहाँ लिएपछि अब त्यो आफै आवश्यक तुल्ता त्यो लाडु डोली छोरो त्यो आएर तिनले अब त्यो जुम्ला सबै धोली जति जुम्ली ल्याइरहेको लाडु डोखाका जुम्ली खुब बजाउने। त्यो परबाडी बजाएपछि नगारा त्यो किसिम किसिमका नगाराहरू एक भारत त्यो अछामको हो, त्यो आयो बनाएर त्यो सोध्यो यो कहिले र मुर्दा रहेछ, त्यो निकै नगारा उठ्यो यहाँ अहिले हामी त ठुला ठुला नगारा भयो भनेर भन्यो। पछि उसले राहुलले भने यो माझीका घरको मुर्दा हो, यो माझीले पहिल्यैदेखि नगारा पाएको छ नि, पुराना नगारा। ए हाम्रो त अचम्म माने यो राजै मरेको हो यो भनेर भन्यो, यो त माझी घरको मुर्दा भनेर हाम्रा त्यो तुल्ताहरूले मात्रै जाने त्यो कुराकानी। त्यो पिख्या राजाले हाम्रा बाजेकोमा उपाध्याय बाहुन बनाइकन भान्सामा राखेको। त्यो भान्सामा राखेका थियो। ती बाजे हाम्रा भान्सामा पसेका कहाँ गएर त्यो सिकार खेल्न गए, भान्सामा गइसकेपछि त्यो राजा आएर ठ्याक्कै भान्सामा छायल पारिदियो। भान्सामा यसो इन्जिन छायल पारेपछि ल मेरो भात त यो राजाले छुयो, म त यो भात खाँदैन भनेर त्यो भात बाहिर फालिदिएँ। छायलको छुई मानेर त्यो छाया पड्दा हेर्न छुई भयो भनेर त्यो भात बाहिर फालेपछि पहिलो तिनको जिद्दी यो बामन मेरै छुया भात छायल बढ्यो भने भात खाने भने यो बामनलाई नमान्ने भनेर त्यही पिखे राजाले पनि भएर त्यो ठुलो धुमधाम गरिसकेपछि आखिरीको समयमा सिकार खेल्न लिए। सिकार खेल्न लिएपछि सिकार खेल्नेसँग जाल गरेर त्यहीको सिकार त्यही त्यो भान्सामा सिकार ल्याउनु, त्यही बन्दुक त्यो भाँडाउनु, त्यो हान्नु भनेर त्यो भान्सामा आयो वीरगञ्ज भान्सामा आएपछि उनले बन्दुक भरिया बन्दुक देखेर ठ्याङ्गै हानेर मारिसकेपछि आजबाट यो छेत्री भयो भनेर छेत्रीको नाम त्यही दिन आज त्यो।
यहाँनिर एउटा दर्शक श्रोताबिन्दुलाई एउटा सम्झिएँ। प्रसिद्ध समाजशास्त्री रेडक्लिफ ब्राउनले भन्नुहुन्छ, व्यक्ति भनेको समाजका महत्त्वपूर्ण इकाइ हुन्। यदि समाजको इतिहासको अध्ययन गर्नु छ भनेपछि त्यो क्षेत्रका इतिहाससँग जोडिएका व्यक्तिको अध्ययन गर्नुपर्छ। व्यक्तिको अध्ययन नगरेर इतिहासको अध्ययन निष्कर्षमा पुग्दैन। हो, समाजको सङ्घटक इकाइ बनेका व्यक्ति हुन्। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ। हो, यही सन्दर्भमा मैले के सोचेँ भने अब बुवासँग म अन्तर्वार्ता गर्दैछु, अब हामीसँग जोडिएको तुल्ताको ढोली होइन, त्यो थरी पनि मेरो के भनेपछि एउटा स्रोत व्यक्ति हुनुहुन्छ, म त्यहाँ पनि पुग्नेछु। अनि बाँकी कुरा मैले के भने हजुरलाई 18 पुस्ता बाँसकोटबाट राखम आएको भयो। पहिलो पुस्ताको नाम हजुरलाई थाहा छ?
पहिलोको पुस्ताको नाम त मलाई थाहा छैन। अब पहिलो पुस्ता
श्री साउद भन्छन् कसैले, कसैले हिरु साउद भन्छन्। यसमा के
त्यो हिरुसान त रागमा आइकन भएको, त्यो त धेरै कुरा होइन, त्यो त रागमा आइकन भएको हिरुसान त।
हिरु साउद?
हिरुसानका दिनमा त माझी बोलिएका हुन्। त्यो हिरुसान आधा दिनका हिरुसान, आधा दिन हिरु घटाला भनेर बोलिएका हुन्। हिरुसान त रागमा हो, त्यो बाँसकोटको कुरा होइन। बाँसकोटका त अब सान भनेपछि त्यो बाँसकोटका हामी सबै भागेका हौँ। यो भागेर मालाखोला पस्यो, यो बुढो भयो, बही भयो, ती मालाखोला पसे। अब तिनलाई पनि त्यो अब हामी हाम्रा जो जो थिए ती अब अहिले छन् नि, अब जो बदमास थिए हाम्रा त बदमासै हुन्। ती बदमास चाहिँ कति 10-12 महिना कराउन बस्छ, त्योबाट कहाँ कहाँ लुकेर लैड्या लैसकेपछि यिनलाई दुल्लु पठाए, दुल्लु त जानु पऱ्यो भनेर दुल्लु पुर्खाकोटमा पठाए, यिनीहरूलाई मारिदिनु भनेर। त्यो मार्नु भनिकन ल्याइसकेपछि रागमा खिरामनी बामन त्यो खिरामका मुनि सुतेका हाम्रा बाजे, त्यो बामन आए खेत पानी आएन। आएपछि फुटाउनु कागज मानेको, उता पढ्ने कोही नै कागज हेरेर कागज हेरेपछि यिनलाई मारिदिनु भन्ने लेखेको, हुँदैन मारिदिनु भन्ने छ भनेर त्यो कागज गराउनाले केटा तिमी कहाँ हो के हो भन्दाखेरि हामी यसो छ, हामी साउनका केटा हौँ, हामी यहाँबाट दुल्लु जाने हो भने। किन जाने हो दुल्लु? नै चिठी पठाउनु, नै चिठी भन्दाखेरि चिठी त छैन, यसलाई आफत भयो। पछि चिठी मसँग छ भनेर हेरेर यो छ, अब तिमी नजा भनेर आफ्ना गाउँको कामी पठाए तिमी बाहुनले, तिमीले आफ्ना घर ल्याएर राखे। दुई बाजे मात्रै हुन्। त्यो दुई बाजेका अहिले दुई बाजेका कुन भनेपछि जेठो बाजे नाइबाडी हो, त्यहीको कान्ठो सेराबाडी हो। हाम्रा बाजे कान्ठा हुन्, हाम्रो कान्ठो कुन्ना हो, त्यो कुन्ना सेराबाडी, सेराबाडी त्यहीको कान्ठो।
अनि हिरु घोटालाका कति छोरा हुन्? हिरु घोटालाका कति छोरा हुन्?
हिरु घटालाका छोरा हिरु र ती दुई हुन्। अब हिरुका छोरा पनि
होइन, यो नाइबाडी, कुन्दाडी, मिजारबाडी यिनीहरू त्यहीँबाट छुटेका हुन्, हिरुभन्दा पछिल्लो पुस्ताबाट छुटेका हुन् भन्ने छ।
हिरु दुई बाने अर्काको नाउँ के पो, एका नाउँ हिरु न, त्यो जन्मेका ती हुन्, हिरु जन्मेका ती हुन्।
हो, त्यहाँ माझीको चारवटा हाँगो हो, हिरु साउदको पछिल्लो पुस्ताबाट छुट्टियो नि त यो हो।
छुट्टी पछिल्लो पुस्ताबाट छुट्टी।
आदरणीय दर्शकवृन्दहरू, यो मैले मौखिक ज्ञान परम्परा भने होइन, यसमा पनि विभिन्न भेराइटी छ। त्यो भेराइटी के भने एकजना व्यक्तिले मात्रै एउटा कुरा भन्छ भने उसको व्यक्तिगत विचार हुन्छ, इतिहासमा त्यो एकदमै गतिलो बलियो प्रमाण हुँदैन। तर सामूहिक स्मृति, जुन बुवाले एउटा कथा भन्नुभयो चिठीको होइन, मारिदिनु भन्ने कुरा, यो हामी माझी समुदायको सामूहिक स्मृति हो यो होइन। यो उहाँले मात्रै होइन, अर्को माझी कम्युनिटीको सदस्यले पनि भन्छ, अर्कोले पनि भन्छ। भनेपछि यो सामूहिक स्मृति र सामूहिक मौखिक ज्ञान परम्परा भनेको त यसको केही न केही सत्यता भएर नै भनिन्छ नि त, इतिहास नलेखे पनि होइन। त्यो भएको हुनाले यो महत्त्वपूर्ण छ। अनि कतिपय कुराहरू के हुन्छ भने त्यो एउटा जातीय समुदायमा त्यो सामूहिक स्मृति हुन्छ भनेपछि कतिपय के हुन्छ भने अन्तर्जातीय के, जस्तो के भनेपछि त्यो समाजमा माझी समुदाय बसेको छ भने अर्को त्यहाँ ठकुरी होला, बाहुन होला, अनि उसले पनि त्यो स्मृति त्यो सुनेको छ कि छैन होइन। अनि त्यसपछि यो राखमघाटका माझी समुदायको विषयमा दर्नाको राजाहरूले, मैले देवेन्द्र शाहसँग अन्तर्वार्ता लिएको छु, उहाँले पनि त्यही कुराहरू भन्नुहुन्छ होइन। अनि भर्खरै भट्ट भन्नुभयो, कृष्णप्रसाद भट्टराईसँग मैले अन्तर्वार्ता लिएको छु, उहाँले पनि त्यही कुरा भन्नुभएको छ। त्यो अन्तर्जातीय साझा स्मृति भएको हुनाले यो इतिहासको एउटा दह्रो प्रमाण हो यो।
हामी त्यतिखेरै तागाधारी हौँ, तागा हाम्रो भुलिया थिएन बुढा।
तागा भनेको।
तागाधारी जनै त्यतिखेरै हामीले जनै काटिएको नै होइन, त्यो पनि जनै काटिएको थिएन। हामी जनैमा रागमा आएका हौँ। र रागमा आइसकेपछि त्यहाँका तिनीहरू साउनका जनै कसैका थिएनन्। पुर्खा वर्ष हाम्रा बाजेले, हाम्रा बाजे, मेरा बाजे भुटेमालीले जनै दिया बिनाको मन्दिर ठाउँ नगर्न, बिनाको मन्दिर ठाउँ आमा महत्त्वले थिइन्, बाजेका महत्त्वले थिए। ती आमा आँखामा किरा परेर त्यो हामीले फाल्यौँ, त्यो अब त्यति बजै हुन्थ्यो। ती महत्त्वलाई थिए, घुमेर ठाउँको बेला महत्त्वलाई थिए। त्यो हामीले बोलेका हुन्।
त्यो असमका ती साउनका कसैका पनि जनै थिएनन्, यी थाराका साउनका पनि कसैका जनै थिएन। ती थारा थापाले त्यो सुँगुर काटे, हजुर सुँगुर काटिकन अझ पनि त्यो सुँगुर काटेका छन् ती। अब त्यो लुल बनेका त्यतिखेरै हुन्थ्यो, लुल बनेका हामी त्यो लुलमा मिसिन हुनौँ। अब त्यतिखेरै अब त्यसपछि त्यसो भएपछि कुइकेका बामन भयो, कुचीका बिष्ट, आखिर टुट्दा घिन्नु माझी विजयसिंह माझी छोरो, त्यो पनि जेठा कपिला हो, त्यो हाम्रै कपिला पर्छ, त्यो हाम्रै कालुन्जारको नाति हो, त्यो अरू बिरुका नाति हुन्, त्यो कालुको नाति हो।
बसेर गर नि।
अब त्यो तिनले बौडालोकी छोरी ल्याए, कार्कीकी जोही ल्याए भनेर तिनीहरूले जनै मुद्दा जनजाति उनीहरूको जनै छैन भनेर मुद्दा हारे। मुद्दा हारिसकेपछि त्यतिखेर मुद्दा हारेपछि पढ्ने को हुनेपछि हाम्रो लामिछाने बामन पढ्ने एक जनै, अब जनै त उनले कोही नै दिएका छन्, त्यहाँ सानो जतिका जनै छैनन्, महत्त्वलाई छन्। अब यो माझीले जनै कहाँबाट पायो त, यो जनैहरूले यो भनेर त्यही जाग्यो। अहिले यी बामन पनि के भन्दा हाम्रा बाजाले जनै हाल्ने भन्दा त्यो अब बाँध्न लागि हामीले बचाउन लागि यो पहिलो तागारी थियो भनेर तिनीहरूले बयान काठमाडौँ सिंहदरबारमा पनि बयान गर्यो। यो अब काठमाडौँमा अझ पनि पूर्वतिर आउने जनै छैन, क्षेत्रीय त छैनन्। त पहिलो जनै भएको क्षेत्री म मात्रै हुँ। तै म क्षेत्रीमा लेखिएको म यो भनेको मेरो इतिहास त्यही हो। पहिलो जनै भएको मान्छे म मात्रै हो। अहिले जनै त अलि कोही ल्याएर कडाका जनै थिएन, धामीका जनै थिएनन्, बुढाका जनै थिएन। अहिले अब हामी त खड्का भन्नु यिनका जनै थिएन, खैका थिए त्यतिखेर जनै, साउनका खैका जनै थिएन। त्यो जनै पहिला जनै भएको म मात्रै हो। त्यो कुराकानी इतिहास पनि थाहा छ, म सक्दै गरेर उठाइदिन्छु। त्यो पहिलाको जनै तागादारी मान्छु, त्यतिखेर जनै फाले अहिले मेरो पुराना इतिहास भनेपछि अब यो भोट जति तिब्बतमा थियो त्यतिखेर लड्ने मेरै बाजे हुन्। अब त्यतिखेर लडेर मेजर भएर आखिरी अहिले मेजर नाउँ राखेको छ। मेरै बाजेले लडिकन आखिरी तिब्बत भोटमा गएको, भोट तिब्बतमा थियो भने त्यो भोटमा ल्याउने हाम्रै बाजेले ल्याएको। त्यतिखेर हाम्रै बाजे थिए, मेजर थिए। त्यो पुराना लडाइँहरू भनेपछि ती पुराना लडाइँ त कति कति कुन कुन त्यो अब ती असमका भला आदमी असमका मुखिया जति मान्ने बेला, असमका राजा जति मान्ने बेला हाम्रा बाजेले बचाएको तिनीको न।
अनि बुवा, यो कर्णाली नदी राजालाई हाम्रा पुर्खाले तारेको भन्ने छ नि इतिहास, त्यो सम्बन्धी हजुरलाई जानकारी भएको कुरा भनिदिनु न।
पृथ्वीनारायण शाहले राज्य गरे। राज्य गरेपछि जहाँसुकै भन्दा पनि सुदूरपश्चिमतिर मैथ राजा भएर मान्छेलाई गरेको। यसको लागि अब के गर्ने त, यो राज्य त कब्जा गर्नु पर्यो,
अलि आवाज बढाइदिनु।
राज्य कब्जा गर्नु पर्यो भनेर राज्य कब्जा गर्न आए। मैथ राजा चाहिँ सुदूरपश्चिममा नि कब्जा गर्न आएपछि त्यहाँ आएर राजमा आएर बसे। हामी सुदूरपश्चिम जान्छौँ, अब यतातिर पूर्वतिर पश्चिमतिर जान्छौँ, तर यहाँ त तार्ने मान्छे को छ भनेर त्यो सोधेँ।
मैले
सोधेपछि त्यहाँका जानीमानी मान्छे को छन् भनेपछि जितानन्द र कालिकानन्द बामन थिए। त्यो अरूको ठकुरी सकुरी कोही थिएन।
जितानन्द र
कालिकानन्द भन्ने बामन थिए। त्यो बामन अब त्यो बाग्राकोट माथि खिरामा घर थियो तिनीहरूको। बामनलाई सोधेपछि बामना गएर ठुलो मान्छे भएपछि बामना गएर बसे। हामी पारी तर्ने थियौँ, यो तार्ने मान्छे कोही छ? तार्ने मान्छे त कोही छैन हजुर यहाँ। तर हाम्रा यहाँ साउनका केटा छन्, ती तापो बानिकन वारिपारी गर्छन्। त्यो हाम्रो नाठा केही छैन, तापो बानी वारिपारी गर्छन्, त्यो बाउतिर पनि जान्छन्, यी छन्, तर यी तार्न सक्छन् केही भएपछि भनेर भने। त्यसो भए हामी औजार दिन्छौँ, ना अगाडि भनेर ना गडायो तिमीलाई। पहिलोको कुराकानी ना गडाएर ल हामीले तार्यौँ। तारेपछि तिमीलाई तार्छौँ हामीलाई के दिने हो त, तिमी के पाउने भनेपछि हामी अहिले यो राज्य एकता गर्न लागेका छौँ, गाउँ गाउँमा जिल्ला राख्न लागेका छौँ। जति जति राज्य जहाँ जहाँ छन् त्यहाँ जिल्ला राख्ने, त्यहाँ गाउँ एकता गर्ने, त्यहीको लागि डाक चलाउनु पर्ने भयो, डाकको असुविधा भयो। जिल्ला राखेपछि त गाउँ गाउँ जिल्ला राखेपछि त डाक चलाउनु पर्ने भयो भनेपछि त्यतिखेर अहिले कोही के भन्दा केही के भन्दा भनेपछि त्यतिखेर 12 जिल्ला मात्रै राख्यौँ हजुर। जिल्ला राख्नुपर्ने भयो, त्योको लागि डाक चलाउनु पर्ने भयो, त्यो आजको लागि मात्रै सधैँको लागि हो भनेपछि हामीलाई के दिने त, तिमीलाई के चाहिएको छ? अब हामी यसो छौँ उसै छौँ, कहाँबाट भागी निस्किन आयो। त्यो भएपछि तिमीलाई अब कति छ घर? घर हाम्रो 25 घर छ। ल तिमीलाई 50 खेत मिलायो, 50 खेतको तिमीलाई केही पर्दैन। अब यति त्यतिखेरै यी 22 24ले के गरेको थियो भने घर मात्रै दर्ता गर्ने, खेत दर्ता नगर्ने, घर दर्ता गर्ने खेत दर्ता नगर्ने, घरकै हिसाबले तिमीलाई कर दिने बनाएको थियो। अझ पनि अब यिनलाई के बनाउनु भनेपछि अब मुखिया छ नि त, मुखिया हो ती गोर्खा नै हुन् ती। हाम्रो अब तिब्बती हुन्, ती ऊ हुन् हो। त्यो भएपछि अब त्यो लागि त्यसो भएपछि तिम्रो नाउँमा त्यसो भएपछि 25 भाइको 50 खेत भनेर मिलाइदिए।
ठिक छ, ठिक छ। यहाँनिर प्रसङ्ग एउटा राज्यमा दर्ता भएको अभिलेखसँग यो मौखिक ज्ञान परम्परा ठ्याक्कै मिलेको छ। 1853 को मसँग रणबहादुर शाहको हातबाट प्राप्त भएको लालमोहर छ। त्यो लालमोहरमा पनि 50 घर माझीको 25 खेत,
25 घर 25 घर 50 खेत मिलाए, 50 खेत
त्यसमा 50 घर भन्ने लेखिएको छ बुवा, होइन?
होइन, 25 खेतको 50 घर खेत दिएको छ।
त्यो नजिक आयो सत्यता, ठिक छ होइन? ठिक छ। अनि त्यो कुराहरू ठ्याक्कै त्यो मौखिक परम्परा र एउटा लिखित उसमा मिल्यो।
त्यो भएपछि ती आफ्ना खेत त होइन, ती त लेखाका पाखाका राष्ट्रिय खेत हुन्। अब ती भएपछि आफू पऱ्यो तिर्नु तिर्नु।
ठिक छ, ठिक छ। यसबाट कुरा बुझियो। अब मैले कहाँ जोडेँ भने अगाडि पनि हजुरले भन्नुभएको थियो यो मेजर पद छ नि होइन, यो भोट युद्धमा त्यहाँ हाम्रो पुर्खा लडेको भन्नुभयो, त्यो सन्दर्भ होइन। अनि त्यसपछि यो मिजारी प्रथा कहाँबाट सुरु भएको?
त्यही त मैले भने त त्यो मिजारी होइन कि मेजर हुन्।
अँ अँ
त्यो भोटमा अब त्यो देश कब्जा गरेपछि त त्यो भोट जति मान्छे तिब्बतमा थियो त।
अँ
अब तिब्बत त्यो भोट त यो नेपालतिर पऱ्यो। अब त्यसलाई लड्नुपर्ने भयो, लड्नुपर्ने पछि कोसँग लड्ने भनेपछि अब त्यो काठमाडौँतिर वीर ठुला ठुला वीर छन् ती चाइनाका, ती अब त्यो नेवार भया, गुरुङ भया, ती राई भया, ती मगर भया, सब केटा छन्।
अँ
तर वीर हाम्रोसँग छन्। त्यहाँ लड्ने इतिहास भएको मान्छे, ठुलो मुटु भएको मान्छे को छ त? हामीसँग छ। हामीसँग खाँडा कटाएर छन्। मेरा घर खाँडो छँदै थियो, टुट्दा घिन्ना मान्छे दिएको खाँडो, मेरा घर खाँडो छँदै थियो।
यहाँ
हामीसँग खाँडा कटारा पनि छन्। अब हामीसँग लडाइँ बढाइ पनि छ भनेपछि त्यसो भएपछि यो तल घाटसाटका ती घोटाला छन्, तिनका दुईजना छन्। ती तिन दुईजनाको म त्यहाँ मेजरमा बनाउनु पऱ्यो भनेर तिनलाई मेजरमा लेखेर हाम्रा बाजेको मेजरमा दिए। मेजरमा दिएको के वीर भन्ने दुई वीर छन्, तिनीहरूको नाम म भुलिएँ।
ए
दुई वीर छन्। अब ती पहिलेकै कुरा हुन्, ती दुई वीर छन्।
अँ
त्यो दुईकन त्यो मेजरमा लिएर एकजना मेजर बनाए, त्यो बनाए, त्यो दुईजना त्यहाँ लिएर त्योबाट गएपछि त्यो मेजरका नाति बनाएन, अहिले मिजारका नाति बनाएन। त्यो मेजर भन्ने त्यतिखेरको हो।
हो। मौखिक ज्ञान परम्परालाई कहाँ जोड्छु भने हजुरले अघि यो फ्रेमभन्दा बाहिर, भिडियोभन्दा बाहिर हजुरले भन्नुभएको थियो अन्य राजाहरूको इतिहास पनि कुरा गर्नुभएको थियो। अब त्यो कति मिल्छ कति मिल्दैन होइन, इतिहासमा लेखिएका कुरा हुन्। अन्य अछामी बझाङको राजा भयो, अनि त्यसपछि जुम्लाको राजा, अछामको राजाको इतिहासको विषयमा के थाहा छ?
पहिला भोग गर्ने मल्ल राजा हो नेपालमा, मल्ल
मल्ल राजा कहाँ थियो त्यो राजा?
यो डोटी।
डोटी हो।
पहिला नेपालमा मल्ल राजाकै भएको पहिलो।
अँ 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 अँ
अब जति सिकीहरू जति जे आएर पनि मल्ल हो। मल्लको मैसै इतिहास, मल्लले राजा गरेको धेरै ठाउँ छ।
अँ
चिनमा गएर पनि म अब सिलामा पनि राज्य गर्यो, काठमाडौँमा पनि राज्य गर्यो। पहिले मल्ल हो। त्यो सिंह पछि आएको, त्यो बजारमा सिंह आएको त पछि हो। सिंह आउँछ बलिलो राजा सिंह हुन्छ। सिंहले सिंह हल्दैन, सिंह आउँछ त्यो पृथ्वीनारायण शाहले पनि हल्लाइसकेन। त्यही कारण कहाँ जङ्गल लिएर कहाँ माथि लिएर मार्यो। अहिले त्यो कबिला तलबमा अहिलेको त्यो बनाएको छ, त्यहीँ छन् त्यहाँ कबिला।
यो यहाँनिर बुवा एउटा कुरा, यहाँ पृथ्वीनारायण शाह होइनन्, उनका छोरा बहादुर शाह हुन् कि पछि पृथ्वीनारायण शाह त यहाँ पश्चिममा आउँदै आएनन्।
बेङ्गलोरमा छन् त्यहाँ कबिला। बहादुर शाह त पछिका पनि धेरै पछि देश कब्जा गर्ने पृथ्वीनारायण शाह हुन्।
1832मा पृथ्वीनारायण शाह मरिसकेका थिए। इतिहासकारले त्यो उ गर्छ नि त होइन। यो कुरा कहिले हो भनेपछि पश्चिम भएको 1840 भन्दा पछाडि हो कि अझ 1845 भन्दा पछाडि हो। त्यो भएको हुनाले पृथ्वीनारायण शाह मरिसक्नु भएको थियो, बहादुर शाहको नेतृत्वमा पश्चिम एकीकरण भएको हो। र ठिक छ, त्यो पनि के भने बुवाको कुरा
पृथ्वीनारायण शाह दरमियान त कति
ए 1779मा
1700।
कलिलै उमेरमा बितेका हुन्।
अब त्यो भएपछि त्यो तराइसकेपछि त्यहाँ आएर अछाममा पसे।
बसेर त्यो तिमीलाई त्यो काट्ने मार्ने भनेर भनिसक्यो तिमीलाई भनिकन साईमा अचानक ल्याएर त्यतिखेर हाम्रा उनीहरूले बचाए, धेरैलाई बचाए। अहिले चाहिँ हाम्रा उनीहरू मान्ने कारण त्यही हो, त्यो जाँगा ठौरी नि मान्छन् अरू। त्यतिखेरै कहिले कहिले बाउतो बसी बचाए, कहिले कहिले लुकाइकन बचाए, कहिले कहिले के अरे बचाए, कहिले कहिले के अरे बचाए, तिमीले बचाए। अब अहिले के हुन्छ भनेपछि त्यो 400 साउनको भान्जा यो अब यो भाँडाकुटी साउनको भान्जा, तिमीहरूका भान्जा, अब यो खड्काको भान्जा, म भेलतडिया माझीको भान्जा। मेरा मामा घर के थियो कसो थियो भने म सुत्तो, मेरा मामा यसो थियो उसो थियो म सुत्तो, त्यसै तँ सुत्तो। अब 400 के छ भनेपछि निकाय भयो नि। अब
त्यो नजाउँ, हारमता मैयाको कुरा गर्नु न हजुरले ठ्याक्कै।
त्यो हारमता मैया मेरै गोतिया बामन आखिरी हामी पहिला यो यहाँ असमको यो डोटीको पट्टि क्या थियो त्यहाँ बसेका थियौँ।
भट्ट
त्यहाँ बसेका त्यो हारमता मैया बाढी र पनेडी भए बढिसकेपछि अब यसलाई त पहिरो दिनु पऱ्यो भनेपछि अब यतातिर मल्ल पनि गयो, उतातिर सिंह पनि गयो, यतातिर अर्को ठौकुरीको तिन चारजना ठौकुरी गयो। त्यतिखेर अब त्यो थिएन। त्यो गइसकेपछि अब त्यो बामन पनि गएको, गएपछि बाथ अब त्यो राजाले अब त्यो कलेल राजा त करेल हो, कलेलले अब कहिले दिने त के गर्ने त यो भनेर सोद्धाखेरिमा अब यो पनि आम्नै, यो पनि आम्नै, ऊ पनि आम्नै भएपछि अब कहिले दिने भनेर बाजे खल भयो। अब भोलि यो मैयाको जो अघिल्लो खाब्रो देख्ला उसैलाई दिने भनेर बाजे कुरा भए। सकालभरि मैयाको खाब्रो को दिने त्यो त्यसै दिने भनेपछि त्यो मैया त्यो बामन अचानक धारा गयो, त्यो मैया पनि पानी ल्याउनु त्यो धारा गयो, दिशा पिसा हान्नु धारा गइसकेपछि पहिला बाम्नको मुख देखेपछि मैयाले मैयाको मुख बाम्न देख्यो, बाम्नको मुख मैयाले देखिसकेपछि पछि त्यो आयो घर, घर आइसकेपछि
मेरो सन्दर्भ भने के हो भने हारमता मैयाका सन्तान यो अछामी राजा हुन्, त्यो हो नि त छोटकरीमा,
कुरा हट्दैछौँ।
त्यो लामो हुने भयो।
अब त्यो भएपछि त्यसले अब नाइ कसको खाब्रो देखेपछि त मैले बाम्नको खाब्रो देखेँ। अब कहिले जाने त खाब्रो एक देखेँ तन्नु त्यसपछि बाम्नको विवाह गरिदिनु पऱ्यो भनेर बाम्नको विवाह गरेपछि अब के गर्ने त अब बामन उपाध्याय बामन अब हामीले मैया भएपछि अब त्यो स्वा गर्ने भएपछि स्वामुखी राजा भए स्वमुखी ठकुरी भए त स्वा भन्दा छैन स्वा त्यो स्वमुखी ठकुरी भयो भनेर त्यतिखेर तिनीहरू स्वमुखी ठकुरी बनाएर अब अछामतिर भयो।
हो हो यो ज्वाइँलाई दाइजो दिएको हो राज्य होइन?
दाजु दिएको। अब त्यतिखेर त्यो जाने बेला ठुलो अजिगर परिरहेको थियो, त्यो अजिगर छुन्ने बेला सिटो बाटो छ कहाँबाट छ भने मध्ये ढाडबाट
अनि ठकुरी वंशबाट बाहुनले राज्य चलाएपछि अचम्म भएको हुनाले पनि अछाम नाम रहेको भन्ने छ कि भन्दै होइन?
असम भएपछि अब त स्वामुखी भएपछि स्वमुखी ठकुरी भयो भनेर अब त्यतिखेर त्यो दिएको त्यो त्यही हो।
समस्या हो। ल त्यो सन्दर्भ ठिक छ, यो पनि महत्त्वपूर्ण कुरा आयो, इतिहासमा लेखिएको कुरा पनि हो। अनि त्यसपछि म अब सामाजिक सांस्कृतिक कुराहरूमा आएँ भुवा होइन, म पूर्वतिर पनि गएँ। पूर्व रामेछाप, सिन्धुली, मकवानपुर, सुनसरी जस्ता जिल्लामा माझी समुदायको घरमा रक्सी र जाँड अनिवार्य हुने देखियो। त्यो सामाजिक कार्यमा पनि विवाह भयो, अन्य धार्मिक कुरामा पनि त्यसलाई सगुनको रूपमा प्रयोग गरिएको पाइयो। सामाजिक चालचलनले समकालीन समाजको अवस्था बुझ्न सकिन्छ, त्यो सन्दर्भमा मात्रै राखेको मैले। हाम्रो सामाजिक परम्परामा जाँड, रक्सी र कुखुरा अथवा खसी, राँगा, बोका, सुँगुर बुङ्गुर के को मासु चल्थ्यो, यो कुराहरू राखिदिनुहोस्।
म त 11 सालबाट रक्सी खान लागेको मान्छे हुँ। 11 सालमा 16 वर्ष थिएँ। त्यो
हजुरको बुवाले खानुहुन्थ्यो कि खानुहुन्थेन?
नाइ मेरा बाबुजी त रक्सी बनाएर मेरा बाबुजीले बनाएर मेरा दाजुले पनि खाएन, मेरा माइला दाजुले पनि खाएनन्, जेठा दाजुले पनि खाएनन्, खाने म मात्रै हुँ।
हजुरले रक्सी खानुभयो, घरमा हुन्थ्यो कि हुन्थेन?
को नाइ घरमा त त्यो रक्सी पहिला रक्सी चल्नु थिएन।
घरमा बनाउनुहुन्थ्यो कि बनाउनुहुन्थेन?
हामी अब भाटगाउँ रामायण जान, भाटगाउँ गएपछि भाटगाउँ त्यो रक्सी खान पाइनु थियो। हामी महत्त्वलाई केटाकेटी खाँदा थियौँ।
बाहिर गएर खान्थ्यौँ हामी, घरको चलन होइन नि त त्यो, भने बाहिर गएर खानुभयो होइन?
मेरो त्यो जाँड रक्सी खाने चलन थिएन, केही चलन थिएन। अहिलेको यो चलन पनि थिएन। अहिले चलन बग्दिँदै बग्दिँदै मासु भन्ने त अब यो मासु कहाँबाट खाएको र कसो भयो अब भन्ने त हामीले इतिहासमा पनि सोध्यौँ।
अनि मासु के को चल्थ्यो? नाना, त्यो इतिहास सोधेको होइन, हाम्रो चलनमा राँगाको मासु, सुँगुरको मासु, कुखुराको मासु चल्थ्यो कि चल्थेन भन्ने कुरा हो।
अघि खसीको मात्रै खाना थियौँ, त्यो राँगा कुखुरा बुङ्गुर ती खायौँ, बुङ्गुर त छुई मान्न चलाउनु हो।
कुखुरा पनि खाएन है।
अब ती साइला पनि पहिले पहिले खाएनन्, पछि पछि खान लाग्यो त्यो साइला। अब त्यो वनमा हो, त्यो जे खाए पनि भनेर पहिले पहिले हाम्रा खाना थियो, भुटपाडी खाना थिए। हाम्रा परि नन्तना गाउँले परि गाडो एक ठेल मारेर ठुलो होइन यस्तै ठेल मारेर घर ल्यायो, घर ल्याएपछि यो खानु नै भनेर पछि भुटबाडा फालेर भुटबाडाले खायो। त्यो ठेलो मासु पनि खाना थियौँ हामीलाई। अब छेउ भन्ने मासु क्या मासु यहाँ हुन्छ नि त।
ठेड भन्ने माछा।
त्यो परि नन्तना गाउँले महाराजलाई त्यो हामीले खाउन त्यो।
हाम्रो कुल देवता के हो बुवा?
कुल देवता त अब उहाँको के पो, हामी यहाँ आएर नैनेल मान्यौँ, नैनेल देवता मान्यौँ हामीले।
नैनल होइन?
अब अरू देवता मानेनौँ, नैनेलै हो हाम्रो कुल देवता भन्ने। अब नैनेल देवताले बाहिरका देवता लाग्न दिएन, बाहिरका देवता आउन दिएन हामीलाई। अब अहिले त कोही कोही भन्दा छन्, तर हामी नैनेल देवतालाई
हामी मस्टो मान्छौँ कि मान्दैनौँ? मस्टो
मोस्टो हामी मान्नौँ, हामी मोस्टो केही कुरा मानिन्छौँ, मोस्टो हाम्रो केही नै न माइती देवता हो न कोही देवता हो, मोस्टो हाम्रो मोस्टो केही पनि होइन।
मान्दैन। यो खस जातिको पहिचान हो कि मस्टो भनेको?
अब मोस्टाको लागि अब त्यो विनायकको कालो सिलो त मोस्टो हो त, त्यो अब त्यो भयो।
कालो सिल्लो।
उहाँको तर दगडो, उहाँको दगडो पनि देवता हो। त्यो माथि जुम्ला समेत त्यो सेतो उठान, अब त्यो विनायकको कालो सिलो जान हाम्रा घर आइकन त्यो सेतो उठाउने चलन थिएन,
अरू जातले नमान्ने, हामीले मात्रै मान्ने छुट्टै खालका चाडपर्वहरू छन् कि छैनन्?
त्यो छैन।
त्यो छैन होइन? आदरणीय दर्शकवृन्दहरू, आशा गर्दछु तपाईँहरूले हामीलाई सुरुदेखि अन्तिमसम्म सुनिरहनु भएको छ। थुप्रै यस्ता भिडियोहरू तपाईँहरूका माझ ल्याउने नै छु। मैले सुरुमा भनेको कुरालाई पनि मैले कन्क्लुजनमा म राख्छु। हामी नितान्त मौखिक ज्ञान परम्परा र स्मृति, साझा स्मृतिका कुराहरूलाई तपाईँहरूका अगाडि राखिरहेका छौँ। आजका यी मौखिक ज्ञान परम्परा र साझा स्मृतिहरू नै भोलि लिखिबद्ध इतिहास हुने हो। इतिहास त्यसै लेखिँदैन, यस्तै व्यक्तिले लेख्ने हो। त्यो भएको हुनाले सामाजिक अध्ययनको महत्त्वपूर्ण पाटो भनेको यो व्यक्तिसँगको अन्तर्वार्ता, व्यक्ति भन्नुहोला हजुरले, व्यक्तिसँगको अन्तर्वार्ता, व्यक्तिसँगका सामूहिक छलफलहरू हो, यी निष्कर्षहरूलाई हामी ऐतिहासिक प्रमाण, ऐतिहासिक दस्तावेज र अन्य सामाजिक ज्ञान परम्परासँग पनि तुलनात्मक विश्लेषणात्मक रूपमा चाहिँ हामी निष्कर्षमा पुग्छौँ।
म पनि भन्ने त्यो कुरा नि,
मौखिक ज्ञान परम्परा एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। मैले सुरुमा नै भने 87 वर्ष, उहाँ 88 वर्षमा पुग्दै हुनुहुन्छ। यो not joke भनेको एउटा के भनेपछि यो जीवित इतिहास मैले तपाईँहरूको अगाडि राख्न पाएँ। त्यो सौभाग्य आज बुवासँग मैले पाउँदाखेरि म धन्य सम्झिन्छु। अन्तिममा केही भन्छु भन्नुभएको थियो बुवा, ल भनिदिनुहोस् ल।
मेरो पनि ठिक छ। आज यो छोरो मेरो दाजुको छोरो होइन, मेरो छोरो हो। यहीका बुवा र मेरो एकै साथ हो, एकै हो। मेरा म 6 वर्ष, एका बुवा 6 वर्ष जेठा हुन्, म उनले 6 वर्ष मात्रै कान्छो हुँ। यहीका बाजे र मेरा बाबुजीको पनि निकै साथ हो, साथकै हुन्, तिनीहरूको पनि निकै हिँडडुल थियो पहिलेदेखिको पुरानै न। अन्त यहीका घरको र मेरा घरको 2007 सालमा हामीले पछ्यौरी घर ल्यायौँ। त्यो ल्याएपछि साथै ल्यायौँ, साथै ल्याएपछि एकै पछ्यौरा गर्नु पऱ्यो भनेर उही बेला राँगा काट्ने चलन थियो। दुई घर मिलाउँदा एकै राँगो काट्यौँ र एकै पछ्यौरा हाल्यौँ। यतिसम्म यो छोरासँग भएको मान्छे आज यो छोराले मकन केही कुरा भन्न दिया, के गर्न दिया भने यही छोराको धन्यवाद छ। यही छोराले मसँग भन्न पाएँ, मैले कुरा गर्न पाएँ। तर मेरा छोरा र मेरो पनि आखिरी भेट मात्रै हुने, कुरा मात्रै हुने। अहिले यी मेरा कुरा मेरा छोराले पनि सुन्न पाएका छैनन्। अहिले मैले आफ्ना छोराको पनि सुनाएँ। यहाँ आफ्नै भाइको छोरो यहाँ छ यो रतन माझी, यहीकन मैले सुनाएँ। मैले जो पुराना इतिहासका कुरा आउँछ पनि मसँग
3 करोड नेपालीलाई सुनाउनु भएको छ हजुरले।
थिए। अब त्यो कुराकानी भन्ने समय पनि भएन। अब त्यति त्यहाँ नअटाउने भयो त यो यसको जय जयकार हो।
ल ठिक छ, अरू पनि हामी
यिनले आज मसँग कुरा भन्न पाएँ मैले, ठुलो भाग्यवान भयो।
ल हुन्छ हुन्छ
यो छोराको र मेरो भेट भयो।
हुन्छ बुवा।
आखिर यो कर्मचारी हो, कसैको नोकरी होइन, केही चाकरी होइन। कर्मचारीको केही समय बढ्नु छ, केही आफ्नो इतिहास पनि राख्नु पाउँछन्, आफ्ना दाजुभाइको निम्ति आफ्नो बनाउनु पाउँछन्। नोकरी गर्ने मान्छेका एकै धार हुन्छ, नौ काम गर्छन्। तर ठुलो कर्मचारी हो, ठिक छ, राम्रै छ। मेरा दाजुको
ठिक छ, बुवालाई धेरै धेरै धन्यवाद। एउटा शब्दको विषयमा म एउटा व्याख्या गर्न चाहन्छु। बाउजू शब्द निकाल्नु भएको छ। धेरै जस्तो हाम्रो समुदायमा पश्चिममा त बुझ्नुहुन्छ, यो पूर्वतिरका श्रोतागणले पनि हेर्नु हुँदाखेरि यसको रोचक यसको अर्थ छ। हामी बुवालाई के भन्छौँ? बाउ भन्छौँ है। अनि बुवालाई आदर सत्कार ज्यू, ज्यू जोडेर बाउज्यू होइन, त्यो अत्यन्त के भनेपछि हामी सदियौँदेखि यो हामीले प्रयोग गर्दै ल्याएको शब्द हो। बुवालाई बुवा त भनिन्छ, हामी बुवा मात्रै भन्छौँ, बाउ भन्छौँ, अनि त्यो ज्यू पनि गरेको क्या, ढोग पनि सँगै गरेको यो आदरनार्थी शब्द हो। यति भन्दै हामी आजको यो बसी बियालोबाट बिदा चाहन्छौँ। हस्, नमस्कार। आदरणीय दर्शकवृन्दहरू, राखमघाटका माझी समुदायका ज्येष्ठ नागरिक पूजनीय लालबहादुर माझीज्यूसँगको अन्तर्वार्ता लिइसकेपछि मैले भिडियो एडिट गर्दै गर्दा मैले सानो केही दुई चारवटा भनाइ राख्न उपयुक्त देखेँ। यद्यपि उहाँसँग अन्तर्वार्ता गर्दाखेरि मैले बेप्रसङ्ग र यो भिडियोमा अलि अटाउन गाह्रो हुने फरक विषय सन्दर्भ सोचेको थिएँ। ती उहाँले बोल्नुभएका धेरै संवादबाट म पन्छिन खोजेँ, तर एडिट गर्दै जाँदाखेरि उहाँले इतिहासका विभिन्न पाटाहरू, लिपिबद्ध इतिहासहरू र मौखिक स्मृति ज्ञान परम्परामा पनि साझा ज्ञान परम्पराहरूलाई उद्धृत गर्नुभएको मैले पाएँ। जस्तै त्यहाँ जनैको प्रसङ्ग छ, होइन, यो पनि एउटा रोचक विषय हो। हारमता मैयाको कुरा कतिपय दर्शकवृन्दहरूले इतिहासमा पढ्नुभएको होला। हारमता मैया भनेको खस राजाकी छोरी हुनुहुन्छ उहाँ। विशेष गरेर डोटी जिल्लाका ब्राह्मण खानदानका भट्ट भनिने लल्ल बिलल्ल के के नाम थियो, मैले त्यो अहिले मलाई त्यति स्मरण छैन। सँग जुम्ली राजा, सिंजाली राजाको छोरी राजकुमारी हारमता मैयासँग प्रेम विवाह भइसकेपछि डोटी राज्यलाई दाइजो स्वरूप आफ्नो ज्वाइँलाई उपलब्ध गराइसकेपछि अनि त्यसको केही खण्ड डोटी राज्य अन्तर्गतकै अछाम डोटी राज्य अन्तर्गतै पर्थ्यो र एउटा मल्ल राजाबाट ब्राह्मण खानदानमा राज्य सरेको हुँदा यो अचम्म भयो भनेर अछाम नाम रहेको भन्ने एउटा किंवदन्ती छ। अनि अर्को सन्दर्भ, राखमघाटका माझी समुदायहरूको जरा बाँसकोटी साउदहरू, विशेष गरेर तेवारे साउदसम्म जान्छ। त्यहाँभन्दा पनि तेवारे साउदको भट्ट बाहुनसम्म जान्छ भन्ने कुरा यो मैले पनि सुन्दै आइरहेको कुरामा आदरणीय बुवाले के भन्नुभयो भने त्यसमा म पनि यो अन्तर्वार्ताबाट थाहा भयो, तिनै भट्ट नै हाम्रो खानदान हुन्, हाम्रो भैयार हुन् भन्नुभयो। यो सन्दर्भमा तत्कालीन डोटी राजा अर्थात् अछामी राजासम्म पनि राखमघाटका माझी समुदायको जरा पृष्ठभूमि गाँसिएको कुराहरू उहाँले छर्लङ्ग पार्नुभएको छ। पृथ्वीनारायण शाह 1832मा त बितिसक्नु भएको थियो। पश्चिम नेपाल एकीकरण 1846 पछि भएको कुराहरू हो। तर पनि उहाँ लेखपढ भएको व्यक्तित्व होइन। नहुँदा नहुँदै पनि उहाँले इतिहासका पानामा कतै न कतै मिल्ने, संयोग जुझ्ने कुराहरू जो निकाल्नु भएको छ नि त, होइन, यो कुरा रोचक छ। यद्यपि मौखिक ज्ञान परम्परा र स्मृति अकाट्य प्रमाणहरू होइनन्, तर हामी जस्ता समाजशास्त्रका अध्येताहरूलाई एउटा समाजशास्त्रीय अध्ययनका लागि एउटा सम्भाव्यताको ढोका चाहिँ हो है। त्यो क्षेत्रमा पनि अध्ययन गर्नुपर्छ र साझा मौखिक स्मृतिहरू कतिसम्म सङ्कलन हुन सक्छ भन्ने सन्दर्भ चाहिँ एउटा सामाजिक अध्ययनमा जोड्नुपर्छ भन्ने लाग्छ। फेरि भट्ट जातिसँगको सन्दर्भ जोड्ने क्रममा उहाँले नाम पनि लिनुभएको छ दुईजना। अनि 1846 पछि, अर्थात् त्यो ठ्याक्कै मिति थाहा छैन, यसको अनुसन्धान अझै हुन बाँकी छ, इतिहासकारहरू त लेख्नु त भएको छ, तर म त्यो दिनको खोजीमा छु जहाँ राखमघाटका माझीहरूले गोर्खाली पल्टनलाई कर्णाली नदी तार्नु भएको थियो। हो, यो दिन भनेर इतिहासमा अहिलेसम्म त्यसरी नआइसकेको कुरामा म अनुसन्धानरत छु। आश्चर्यको कुरा हाम्रो पूजनीय बुवाले के सन्दर्भ निकाल्नुभयो भनेपछि त्यहाँ दुईजना बाहुनको नाम लिनुभएको छ, होइन, यो पनि अनुसन्धानको विषय हो। जनैको विषय पनि अनुसन्धानको विषय हो। एउटा कुरा अचम्म लाग्न सक्छ, हाम्रो बुवाले फलानु जातिलाई फलानुलाई बचाएका हुन् भन्ने कुरा बुवाले त्यो सन्दर्भ कोट्याउनु भएको छ। यो टक्कै हेर्दाखेरि यो के भनेको होला भन्ला, कतिपयलाई रिस उठ्ला, तर त्यसो होइन, यसमा सत्यता छ। किन भन्दाखेरि इतिहास पढ्दै जाँदाखेरि 1846 वा 47मा गोर्खाली सेना कर्णाली तरिसकेपछि अछाम र दैलेखको कुच्ची भन्ने ठाउँमा घमासान युद्ध भएको छ। कुनै कुनै इतिहासकारहरूले त्यहाँ 800 भन्दा बढी अछामी राजाका सेनाहरूको हताहती भएको कुराहरू पनि उल्लेख गर्नुभएको छ। अनि दैलेखको त्यो साईखण्ड, जहाँ के भने राखमघाटदेखि नजिकै छ, त्यहाँ गोर्खाली सेनाहरूले थरपु राखेर बस्नुभएको थियो र युद्ध जितिसकेपछि थुप्रै अछामीहरूलाई झिकाउँदै काट्दै, झिकाउँदै काट्दै यो इतिहास छ। अछामका बुढापाकाहरू, इतिहासका जानकार व्यक्तिहरूले अहिले पनि भन्नुहुन्छ। अनि डाक्टर राजाराम सुवेदीज्यूले लेख्नुभएको पुस्तकमा पनि थुप्रै कुराहरू उल्लेख भएका छन्, होइन? अछामको त्यो डौठेगढा भन्ने जो एउटा मेलाको शुभारम्भ पनि एकजना, मैले नाम बिर्सेँ, एकजना अछामी गोर्खाली राजाबाट त्यो काटिन लाग्दाखेरि त्यहाँबाट भागेर कहिल्यै पौडी खेल्न नजानेको व्यक्ति कर्णालीबाट, दैलेखको किनाराबाट अछाम आउँदाखेरि उहाँ सकुशल आउनुभयो अनि भाकल गरेर त्यो प्रथा चलाएको भन्ने पनि छ। यो इतिहासको कुरा उहाँले पढ्नु भएन, मौखिक ज्ञान परम्परा हो, होइन? तर यहाँ पनि केही तारतम्यता छ, यो पनि इतिहासको सोधखोजको विषय हुनुपर्छ। भोट युद्धमा आफ्नो पुर्खा लडेको भन्ने कुराको सन्दर्भ ल्याउनु भएको छ। म फेरि पनि के भन्छु भने यो अकाट्य इतिहासको प्रमाण होइन, तर बुवाको यो सानो आधा घन्टाको अन्तर्वार्ताले अनुसन्धानका धेरै सम्भावना र पाटाहरूलाई खोलिदियो।